मिस युनिभर्स नेपाल 2025 को यति बेला अनाउन्समेन्ट भइरहेको छ। वास्तवमा मिस युनिभर्स भनेको के हो, यसले के काम गर्दछ र यसले नेपाललाई कसरी प्रतिनिधित्व गर्छ?
हजुर, म चाहिँ अहिले नेसनल डिरेक्टर इलेक्टेड भएको छु मिस युनिभर्स नेपाल 2025 को लागि। सो मेरो परिचय भन्नुपर्दा as I'm working as a national director for Miss Universe Nepal 2025। हजुर, मिस युनिभर्स नेपाल भनेको चाहिँ यो चाहिँ नेसनल लेभलको पेजेन्ट हो। सो यसमा चाहिँ इन्टरनेसनल्ली मिस युनिभर्सलाई चाहिँ मदर अफ पेजेन्ट भनिन्छ। सो मिस युनिभर्स एउटा one of the renowned and most prestigious pageant around the world भनेर चिनिन्छ। सो यो चाहिँ 132वटा कन्ट्रीमा छ, लगायत हाम्रो देशमा पनि आउन सफल भएको छ। सो हामी चाहिँ नेसनल लेभल अफ इभेन्ट चाहिँ अर्गनाइज गरेर इन्टरनेसनल एक्सपोजर दिन्छौँ हामी इन्टायर नेपाललाई, where we promote our culture, tradition, धेरै कुराहरूको एक्सचेन्ज हुन्छ। हजुर।
हजुर, यो मिस युनिभर्सको खासमा यसको पर्पोज चाहिँ के हो नि?
हजुर, मिस युनिभर्स भनेको चाहिँ it's all about women empowerment, it's all about tourism promotion, it's all about एक अर्काभित्रको इन्टायर नेपाललाई इन्टरनेसनल स्केलमा चाहिँ लगेर एक्सपोजर दिने काम गरिन्छ। हजुर।
अब हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ नि, अबको प्लानहरू के छ नि?
अब 2024 को एडिसन वाज एकदमै राम्रोसँग हामी सम्पूर्णको, तपाईँहरू हामी सबैजनाको साथ सपोर्ट मायाले गर्दा एक्जिक्युट गऱ्यौँ र 2025 को लागि चाहिँ आजदेखि नै हाम्रो रजिस्ट्रेसन चाहिँ खल्तीबाट ओपन भइसकेको छ। सो आजदेखि हाम्रो रजिस्ट्रेसन ओपन भएको छ र सेप्टेम्बर 20मा चाहिँ हाम्रो ग्रान्ड फिनाले रहेको छ र योचोटि चाहिँ मिस युनिभर्सको ग्रान्ड इन्टरनेसनल इभेन्ट चाहिँ थाइल्यान्डमा हुँदैछ। अभियसली हाम्रो विनर चाहिँ नेपाललाई प्रतिनिधित्व गर्दै थाइल्यान्डमा गएर नेपाललाई रिप्रेजेन्ट गर्नुहुनेछ।
मेरो चाहिँ सबी पुरी, CEO of Miss Universe Nepal 2025।
यो मिस युनिभर्स 2025 को लागि आज अनाउन्स भएको छ। खासमा यो मिस युनिभर्स भनेको के हो नि?
मिस युनिभर्स भनेको चाहिँ तपाईँको एउटा यो ब्युटी पेजेन्ट हो होइन। नर्मली हाम्रो चाहिँ सोच कस्तो हुन्छ भने मिस युनिभर्स ब्युटी पेजेन्ट भन्ने बित्तिकै यो ब्युटीलाई मात्रै प्रायोरिटाइज गर्छ, ब्युटी स्ट्यान्डर्ड हुनुपर्छ भन्ने छ होइन। सो मिस युनिभर्सले चाहिँ यो कुराहरूलाई जस्ट तपाईँको ब्युटी मात्रै ब्युटी पेजेन्टमा पार्टिसिपेट हुन पाउँछ भन्ने छैन, त्यो कुनै पनि एउटा ब्युटी स्ट्यान्डर्ड फलो गरेको हुनुपर्छ भन्ने छैन। इफ तपाईँ एकदमै प्यासनेट हुनुहुन्छ, तपाईँ यङ प्यासनेट होइन, अनि आफ्नो ड्रिममा तपाईँ लाइक एकदम प्यासनेट भएर लागिराख्नु भएको छ भने चाहिँ सो उहाँहरूले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ।
हजुर, यो जति पनि छ मिस नेपाल, मिस युनिभर्स लगायतको जति पनि यो कुराहरू आइरहेको हुन्छ, के यो नेपालको लागि आवश्यकता हो?
हजुर, यो चाहिँ नेपालको लागि एकदमै आवश्यकता छ जस्तो लाग्छ मलाई, किनभने यसले चाहिँ वुमन इम्पावरमेन्टलाई मोर फोकस गर्छ। सो नेपालको कन्टेक्स्टमा यो एकदमै बेनिफिसियल छ।
शेखर लामिछाने।
हजुर, आज यो मिस नेपाल मिस युनिभर्स 2025 को अनाउन्समेन्टमा हजुर पार्टिसिपेट हुनुभएको छ। यहाँ आउनुको हजुरको पर्पोज?
मैले यसको इन्भिटेसन पाएको थिएँ, त्यसमा इन्भिटेसन पाएपछि त आउनै पर्यो निम्तो मान्न।
खासमा यसलाई यो मिस युनिभर्सलाई हजुरले कसरी बुझ्नु भएको छ नि, के होला?
स्पेसल्ली यो चाहिँ मिस युनिभर्स भन्दा पनि ब्युटी कन्टेस्टहरू जति पनि हुन्छ, ब्युटी कन्टेस्टहरू चाहिँ वुमेन इम्पावरमेन्टको लागि अत्यन्तै राम्रो कुरा हो होइन। अब अहिलेको फ्री चाहिँ मार्केट पोलिसीमा, डेमोक्रेसीमा चाहिँ महिलाहरूलाई इन्ह्यान्स गर्ने, ब्युटी विथ the talent जुन भन्छ, उनीहरूको मुखले, उनीहरूको बडी सेप होइन कि उनीहरूको मेन्टालिटी, उनीहरूको बौद्धिकता होइन, उनीहरूको क्षमता, हरेक चिजहरूको र राम्रै पनि अभियसली सबैहरूको चाहिँ एउटा एकोमोडेट, एउटा चाहिँ संयुक्त क्षमता जुन हुन्छ त्यो क्षमतालाई अपलिफ्ट गर्नको लागि होइन, जिन्दगीमा उनीहरूलाई चाहिँ आफ्नो वुमेन इम्पावरमेन्टको लागि मान्छे सोसाइटीमा हामीले डिस्क्रिमिनेसनको कुराहरू सुनिरहेको हुन्छौँ नि, महिलालाई चाहिँ डिस्क्रिमिनेट होइन कि अब अपलिफ्ट गर्नको लागि, उनीहरूलाई इन्करेज गर्नको लागि चाहिँ राज्यले पनि, यहाँको सिस्टमले पनि हेल्प गर्छ भन्ने हिसाबले चाहिँ हामीले वुमेनहरूलाई यस्ता प्रोग्रामहरूमा अरू बढीभन्दा बढी यस्तो प्रोग्रामहरू जति हुन्छ उनीहरूको अपलिफ्टमेन्ट हुन्छ। अनि वुमेन चाहिँ आधा जनसङ्ख्या वुमेन छ, आधाभन्दा पनि बढी जनसङ्ख्या नेपालमा वुमेन छ। अनि वुमेनहरूको इम्पावरमेन्ट हुनु भनेको चाहिँ एज ए होल देशको चाहिँ विकास हुनु हो भन्ने रूपमा मैले लिएको छु।
यो नेपालमा आवश्यक देख्नुहुन्छ?
धेरै नै धेरै एकदम आवश्यक छ, किनभने देशको विकास भनेको मानिसको विकास हो। मानिसको विकास भनेको त्यो पपुलेसनको विकास हो नि, कुनै पनि देशको पपुलेसनको विकास हो। अनि त्यो पपुलेसन भनेको चाहिँ 50% प्लस वुमेनको छ नेपालमा। भनेपछि वुमेन 50 प्लस डेभलप भयो भने त देश आधा विकसित भयो नि। अनि त्यो 50 प्लस वुमेनको विकास भयो भने त्यसको इम्प्याक्ट पुरुषलाई पनि पर्छ, किन श्रीमती त्यो पुरुषको हो, छोरी त्यो पुरुषको हो, होइन, दिदीबहिनी त्यो पुरुषको हो, त्यो चाहिँ एक अर्कामा चाहिँ जोडिएको हुन्छ नि। त्यही भएर हामीले महिलाहरूको इम्पावरमेन्ट, सशक्तिकरणको लागि, उनीहरूलाई अपग्रेड गर्नको लागि, होइन, उनीहरूको उन्नति प्रगति गर्नको लागि चाहिँ हामीले किन हेल्प गर्नुपर्छ भने महिला भएको कारणले होइन कि उनीहरू पनि मानव हुन्, होइन। एउटा मान्छेले एउटा मान्छेलाई, एउटा बुवाले एउटा छोरीलाई, एउटा छोराले एउटा आमालाई, एउटा भाइले एउटा दिदीबहिनीलाई भनेको चाहिँ यो हामी।
मेरो नाम चाहिँ सम्पदा घिमिरे, मिस युनिभर्स नेपाल 2024।
हजुर पहिले हजुर विनर पनि हुनुभएको छ। हजुरले चाहिँ यो मिस युनिभर्स अर्थात् मिस नेपाल यस्तो यो भनेको खासमा कसरी बुझ्ने, के हो नि हजुरको बुझाइमा?
यो भनेको चाहिँ it's a beauty pageant, but it's not just about beauty but also about your talent अनि हजुरको स्किल्सहरू पनि हो। अनि यो प्लेटफर्ममा चाहिँ हजुरले आफ्नो भएको क्षमताहरूलाई देखाउने प्लेटफर्म हो भन्छु।
के यो नेपालमा आवश्यकता हो?
I think यो प्लेटफर्म चाहिँ not just Nepal but यो चाहिँ विश्वभरि नै छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि सबै कन्ट्रिजको महिलाहरूलाई चाहिँ एउटा इम्पावरमेन्ट को प्लेटफर्म हो। अनि पछि गएर इन्टरनेसनलमा पनि नेपाललाई चिनाउने एउटा माध्यम पनि हो भन्छु।
यो मिस युनिभर्सले के कुराहरूलाई यदि यो यसमा हामी पार्टिसिपेट भयौँ भने नेपाललाई के आधारले चिनाउँछ नि हजुरको बुझाइमा? कल्चरली या ल्याङ्ग्वेज या what, के कुरामा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छ नि यो मिस युनिभर्सले?
मेन थिङ चाहिँ अब हजुर इन्टरनेसनल गएपछि चाहिँ हजुरको नेपाल भनेर एउटा सास हुन्छ होइन। सो हजुरले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। अनि डिफ्रेन्ट वेज हुन्छ रिप्रेजेन्ट गर्दाखेरि, लाइक सबैजना डिफ्रेन्ट कन्ट्रिजको हुनुहुन्छ होइन। उहाँ मैले नेपालको बारेमा सेयर गर्न सक्छु अनि उहाँले चाहिँ उहाँको कन्ट्रीको बारेमा सेयर गर्न सक्नुहुन्छ। सो सबै कन्ट्रीमा एउटा छलफल जस्तो पनि भयो होइन। अनि तर मेन थिङ भनेको चाहिँ नेसनल कस्ट्युम राउन्ड हुन्छ, जसमा चाहिँ हामीले नेसनल कस्ट्युम प्रेजेन्ट गर्न सक्छ। मैले चाहिँ गौतम बुद्धको मदरलाई रिप्रेजेन्ट गरेको थिएँ। So that was something I was able to represent. So different ways चाहिँ छ।
अन्त्यमा हामीले देखिरहेको हुन्छौँ मिस नेपाल, मिस युनिभर्स जति पनि छ त्यहाँको लगाउने स्टाइलदेखि लिएर यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपालको साँच्चीकै जुन रहनसहन, चालचलन या भनौँ न लगाउने पोसाकहरू हुन्छ त्यो रिप्रेजेन्ट भएको देखिँदैन। के जे भइरहेको हुन्छ त्यसले नेपाललाई साँच्चीकै झल्काइरहेको हुन्छ त?
सो अब डे टु डेमा त आफू त्यसमा केही पनि क्राइटेरिया हुँदैन हजुरले यो आउटफिट लाउनुपर्छ भनेर होइन। सो हजुरले गएर चोलो लगाउनुहुन्छ भने त्यो पनि फाइन छ। साडी कतिजनाले साडीहरू पनि लगाउनु भएको छ। सो त्यसमा केही पनि रेस्ट्रिक्सन छैन। अनि हाम्रो सेगमेन्ट भनिहालेँ नेसनल कस्ट्युम राउन्ड, जसमा चाहिँ नेसनलकै कस्ट्युम हुनुपर्छ कि। So I think that is the main segment. अनि डे टु डेमा जस्तो आउटफिट लाए पनि I feel like main thing भनेको the feeling नै हो जस्तो लाग्छ।
अन्त्यमा यो जो यस्तो युनिभर्स, मिस युनिभर्स, मिस नेपाल लगायत यस्तोमा पार्टिसिपेट भएर आफ्नो ट्यालेन्ट सो अफ गर्न चाहनुहुन्छ जति पनि हुनुहुन्छ, तपाईँ जस्तै विनर हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ नि, तपाईँको मेसेज चाहिँ के छ?
I think main thing भनेको चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो होइन, आफूमा आफैमा कन्फिडेन्ट हुनु पऱ्यो। अनि लाइक प्रायः जस्तो मान्छेहरूले चाहिँ अरू बन्न खोज्छ होइन, तर when you on the stage हुन्छ नि, try to be yourself, आफ्नो जे पर्सनालिटी हो त्यही नै प्रेजेन्ट गर्नु। अनि if stars align then it's gonna be amazing. Main thing चाहिँ आफूमा ट्रु हुनु पऱ्यो।
मेरो नाम अनिल कडेल। म चाहिँ अहिले चाहिँ उहाँ बसिरहेको छु, पुरानो बानेश्वर बसिरहेको छु। घर चाहिँ मेरो घोराही दाङ। हजुर।
खासमा यो मिस युनिभर्स नेपाल 2025 को आज अनाउन्स पनि भएको छ, स्टार्ट भएको छ। खासमा यो मिस युनिभर्स नेपाल 2005 अर्थात् यो मिस युनिभर्स भनेको के हो अलिकति बुझाइदिनु न।
अब मिस युनिभर्स भन्नुपर्दा चाहिँ अब it's a beauty pageant after all है, यो ब्युटी प्याजेन्ट हो, तर it's very inclusive beauty pageant है। अब यसमा चाहिँ अब एउटा ट्रेडिसनल जुन क्राइटेरिया हुन्थ्यो, हाइट चाहिनुपर्ने, एउटा सर्टेन एज लिमिट चाहिनुपर्ने। यसमा त्यस्तो चाहिँ हुँदैन। इफ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, इफ तपाईँ बिलिभ गर्नुहुन्छ कि आफूलाई I can be Miss Universe भनेपछि this is the right platform for you. So Miss Universe भनेको चाहिँ त्यो एकदम इन्क्लुसिभ अनि open to every woman out there.
मिस युनिभर्स किन आवश्यक छ नि?
मिस युनिभर्स, अब मिस युनिभर्समा चाहिँ के हुन्छ भन्दाखेरि it's not only about heels लाएर स्टेजमा हिँड्ने, बोल्ने, नो। मिस युनिभर्समा त एउटा कज पनि छ। जस्तै मिस वर्ल्डको हेर्नु, ब्युटी विथ पर्पज भन्ने एउटा एडभोकेसी हुन्छ, त्यस्तै मिस युनिभर्सको पनि एडभोकेसिस हुन्छ कि। सो इच इयर नयाँ नयाँ प्रतियोगितामा जुन सहभागी जनाउनुहुन्छ उहाँहरूले, उहाँहरूको चाहिँ नयाँ एडभोकेसीहरू हुन्छ, सामाजिक के भन्छ त्यसलाई, सोसल वर्कहरू गर्नुभएको हुन्छ। त्यो कामहरू ल्याएर चाहिँ यो मञ्चमा आउनुहुन्छ, अलिकति बिगर रिच पुगोस्, अलिकति मान्छेहरूले चिनोस् र उहाँको च्यारिटिजहरू हुन्छ त्यसमा नि हेल्प पनि पुगोस् भनेर एउटा ब्रडर के भन्छ त्यसलाई, ब्रडर भिजन ल्याएर चाहिँ आफ्नो एडभोकेसी लिएर चाहिँ मिस युनिभर्स प्लेटफर्ममा आउनुहुन्छ।
तर कतिले भन्छ नि यो मिस युनिभर्स भनेको एक किसिमको बिजनेस हो, यहाँ चाहिँ आफ्नो बरु देशको कल्चरहरूलाई बरु रिप्रेजेन्ट नगरेर बरु आफ्नो कल्चरलाई चाहिँ मेटेर अन्य देशको कल्चरहरूलाई चाहिँ फलो गरिरहेको हुन्छ, त्यस्तो कुराहरूको एडभर्टाइज गरिरहेको हुन्छ भनेर भनिरहनु भएको हुन्छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ नि हजुरले?
अब हजुरहरूले मिस युनिभर्स अथवा अन्य ब्युटी प्याजेन्ट फलो गर्नुभएको छ भनेपछि मिस युनिभर्स नेपाल भइसकेपछि हजुरले देशलाई चाहिँ रिप्रेजेन्ट गर्न जानुहुन्छ। ओके, देशलाई कसरी रिप्रेजेन्ट गर्नुहुन्छ, त्यसमा नेसनल कस्ट्युम भनेर हुन्छ, त्यहाँबाट तपाईँले आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुहुन्छ अथवा कुनै गाउनबाट, कुनै आफ्नो एडभोकेसीबाट। सो यसमा चाहिँ अब बिजनेस त डेफिनेटली बिजनेस नै हो, तर कस्तो वेमा बिजनेस लाइन, अब because अब एउटा संस्था खोलिसकेपछि त्यस्तै पैसा त आउँदैन नि त। So it's all about business, the world is business definitely. So यो मिस युनिभर्स पनि बिजनेस हो, तर कस्तो वेमा चाहिँ बिजनेस चलिरहेछ, कसरी समाजप्रति चाहिँ सकारात्मक रूपमा यो बिजनेस चलिरहेछ र कसरी अरूलाई अवसर दिइरहेछ, त्योवाला चाहिँ खालको चाहिँ बिजनेस हो। This is a business at the end of the day, but with a more broader vision to giving opportunities to people out there.
At the end यो जति पनि वुमेनहरू हुनुहुन्छ यसलाई इन्करेज गर्ने, इम्पावर गर्ने भनेर भनिरहनु भएको छ। अन्त्यमा वुमेनहरूलाई अब हुँदैछ, उहाँहरूले कसरी पार्टिसिपेट हुन सक्नुहुन्छ र अबको हजुरहरूको प्लान के छ नि?
अब एज you know अहिले डिजिटलाइजेसन छ, अब फर्म भर्नलाई तपाईँ अफिस पनि धाउनु पर्दैन। एउटा लिङ्क सोसियल मिडियामा मिस युनिभर्स नेपाल global glamour venture पेजमा सेयर गर्नुहुन्छ, इन्स्टा, फेसबुक जता पनि होस्, त्यहाँ गएर हजुरले फर्म भर्न सक्नुहुन्छ, आफ्नो डिटेल दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरलाई चाहिँ अडिसनमा बोलाइन्छ। अनि अडिसनमा अब हजुरको अलि व्यक्तिगत क्वेसन्सहरू, हजुरको भिजनहरू, तपाईँ किन मिस युनिभर्स बन्न चाहनुहुन्छ, देशलाई किन रिप्रेजेन्ट गर्न चाहनुहुन्छ भन्ने खालको क्वेसनहरू सोधिन्छ। त्यसपछि चाहिँ अब जजेसहरूलाई हजुरको एन्सर्स मन पऱ्यो, हजुरको भाइब मन पऱ्यो, हजुरको भिजन मन पऱ्यो भनेपछि हजुरलाई सेलेक्सन भएर चाहिँ कम्पिटिसनमा बल्ल आउन सकिन्छ।
मेरो नाम श्रद्धा अधिकारी हो। म चाहिँ अहिले फाइनल इयर एमबिबिएस स्टुडेन्ट हो केएमसीको। सो या।
हजुर, आज यो मिस युनिभर्स नेपाल 2025 को अनाउन्समेन्टको डेमा यहाँ आउनु भएको छ, यहाँ आउनुको कारण?
म चाहिँ पहिला पनि म one of the pageant lover नै हो होइन। अनि पहिला पनि सुपरनेसनलमा 2024मा पार्टिसिपेट गरेको थिएँ। अनि I was the top 7 finalist of Miss Supranational Nepal 2024। अनि I don't know, I'm not sure, but I do have plans of participating in future year, not this year, but then I'll be participating in Miss Universe in coming next year. So, to build network, to build connections and all that.
हजुर, यो मिस युनिभर्समा हजुर पनि अब पार्टिसिपेट हुन जाँदै हुनुहुँदो रहेछ, किन जाँदै हुनुहुन्छ नि तपाईँ, पार्टिसिपेट किन हुने?
मिस युनिभर्स, मिस नेपालहरू भनेको चाहिँ यिनीहरू नेसनल प्याजेन्ट हो होइन, जसले चाहिँ इन्टरनेसनली नेपालको रिप्रेजेन्टेटिभहरूलाई बाहिर लग्नुहुन्छ। सो मेरो पनि एउटा भिजन छ, मेरो पनि एउटा गोल छ, अनि I want international platform for which, अनि जुन प्लेटफर्महरू चाहिँ मिस नेपाल, मिस युनिभर्स जस्तो प्लेटफर्म, सरी, पेजेन्टहरूले दिनुहुने भएकोले चाहिँ त्यही प्लेटफर्मको लागि चाहिँ I'm aiming for.
यदि हजुर छनौट हुनुभयो भने चाहिँ नेपाललाई कसरी रिप्रेजेन्ट गर्नुहुन्छ नि मिस युनिभर्स 2025मा?
Okay, 2025 मा चाहिँ I'm not participating. Okay, like future ma if I get selected or if I win the title and got the opportunity to represent my country, then I will represent Nepal as such a country which is small but very beautiful, and most importantly, people are very humble and kind, and I want to welcome them all to Nepal to cherish our beauty. That's all.
हजुर, यो मिस युनिभर्स, मिस नेपाल यस्तो संस्थाहरूले नेपालको रीतिरिवाज, चालचलन र पहिरन यी कुराहरूलाई मेटेर विदेशीको सिको गरिरहेको छन्, झन् त्यसलाई चाहिँ एडभर्टाइज गरिरहेको छन् भनेर भनिरहेको छन्।
तपाईँलाई त्यस्तो लाग्छ? त्यो फ्याक्ट हो या रियालिटी के हो, के जस्तो लाग्छ नि हजुरलाई?
त्यो चाहिँ अब डिपेन्ड्स अन इन्डिभिजुअल होइन, सबैको आफ्नो ओपिनियन्सहरू हुन्छ। तर मलाई भन्नुपर्दा चाहिँ मैले चाहिँ कसरी हेर्छु भनेर भन्दाखेरि चाहिँ कति कुरा नकारात्मक पनि छन्, सकारात्मक पनि छन् होइन। वेस्टर्न वर्ल्डमा सबै नराम्रो छ, वेस्टर्न वर्ल्डको सबै नराम्रो, हाम्रो वर्ल्डको सबै राम्रो भन्ने होइन। र हामीले चाहिँ यहाँ मलाई चाहिँ कुनै पनि विकृति, कुनै पनि नराम्रो कुरा, नकारात्मक पक्षहरूलाई ल्याएको छौँ जस्तो मलाई लाग्दैन। हामीले चाहिँ वेस्टर्न वर्ल्डमा भइरहेका सकारात्मक पक्षहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ एड्रेस गरिरहेको छौँ होइन। सो त्यही अनुसार नेपाललाई रिप्रेजेन्ट गर्ने बेलामा जुन बेलामा पनि हामीले नेपाली चालचलन, रीतिरिवाज सँगसँगै नै अगाडि बढिरहेको छौँ र नेपालको संस्कृतिलाई पनि विदेशमा लगेर प्रदर्शन गरिरहेको छौँ भनेपछि चाहिँ मलाई चाहिँ कुनै पनि नकारात्मक हो जस्तो मलाई लाग्दैन। अनि अब कति जसले चाहिँ बाहिरको वेस्टर्न कुराहरू ल्याएर नेपालमा विकृति फैल्यो भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई चाहिँ अहिले पहिला हामी लाइक फ्यु इयर्स ब्याक हेर्ने हो भने वुमेन एम्पावरमेन्टको कुरा गर्दाखेरि लाइक के होला यो भन्ने, तर अहिले हजुरहरूले नै हेर्नुभयो भने पनि there are lots of female होइन, जो चाहिँ लिडिङ पोजिसनमा हुनुहुन्छ। त्यो केले गर्दा भयो भन्दाखेरि चाहिँ यस्तै नकारात्मक नभएर वेस्टर्न वर्ल्डको सकारात्मक पक्षहरू चाहिँ नेपालमा ल्याइयो यस्तै खालको प्लेटफर्मले जस्ट लाइक युनिभर्स जस्तै प्लेटफर्मले गर्दा। So that's how women are growing. अनि म पनि आज आएर यसरी बोलिरहेको छु, why? Because of this platform. So I don't think कुनै पनि नेगेटिभ एक्सपेक्टहरू चाहिँ आएको छ जस्तो लाग्दैन।
मेरो नाम चाहिँ अनु मानन्धर हो and I was the official host for Miss Universe Nepal 2025 को official press conference. Definitely I got to be part as an MC today. Miss Universe भन्दाखेरि चाहिँ it's not only about beauty pageant, एउटा प्लेटफर्म हो जसमा चाहिँ हामीले वुमन एज अ होल नै सेलिब्रेट गरिरहेछौँ। वुमन जस्तो छ विदाउट हामीले चाहिँ कुनै पनि रेसिजम नगरिकन एज, सेक्स, कुनै पनि हाइटदेखि लिएर म्यारिटल स्ट्याटसदेखि लिएर कुनै पनि एक्सेप्सनल क्यारेक्टर्स नराखिकन चाहिँ we are celebrating women as a whole.
मिस युनिभर्स किन आवश्यक छ जस्तो लाग्छ नि हजुरलाई चाहिँ?
सो मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ अहिलेको वर्ल्डमा चाहिँ we are differentiating, like difference गरिरहेछौँ हामीले फिमेल्सहरूलाई चाहिँ, लाइक कसैलाई चाहिँ कलरको वेमा होस्, कसैलाई हाइटको वेमा होस्, कसैको वेटको वेमा होस्, हामी इन्सेक्योर भइ नै राखेको हुन्छौँ। बट मिस युनिभर्समा त एउटा इन्टरनेसनल प्लेटफर्म रहेको छ जसमा कुनै पनि एज क्राइटेरियादेखि लिएर सेक्स क्राइटेरियादेखि लिएर जेन्डर क्राइटेरियादेखि लिएर कुनै पनि क्राइटेरिया रहेको छैन, like be it like marital status. यसले चाहिँ वुमनलाई सेलिब्रेट गरेको छ। That's why I think Miss Universe platform is the platform that celebrates beauty.
हजुर, आज हजुरले यो कार्यक्रमको होस्ट गरिरहँदा यो पार्टिसिपेट हेरेर कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ नि, अब के होला?
So guys, from being wanting to participate into Miss Universe, from being the official MC itself, it was a great journey, guys. पक्कै पनि I see so many enthusiastic girls out here. Candidates को लागि चाहिँ हाम्रो रेजिस्ट्रेसन फर्म्सहरू ओपन भइसकेको छ। यदि तपाईँलाई चाहिँ एकदमै फियर्स, एकदमै बोल्ड र ब्युटीको डेफिनेसन हुन मन छ, despite of any kind of criteria, then Miss Universe is the one.
सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति छ, जसले कान सुन्दैन, बोल्दैन, उसलाई पनि एउटा इन्क्लुसिभको हिसाबले तपाईँहरूले सहभागी गराउनु भयो र सुजल त्यो कम्पिटिसनमा अन्तिमसम्म टप 5सम्म आएर उसले फोर्थ रनर अप हुँदै पब्लिक चोइससम्मको अवार्ड प्राप्त गर्ने एउटा अवसर प्रदान गर्नुभयो। त्यसका लागि हामी सुजलको तर्फबाट र हामी घर परिवारको तर्फबाट एकदमै एकदमै आभार प्रकट गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण इन्टायर टिमलाई। र म यहाँ एउटा कुरा के भन्न चाहन्छु भन्दा अघि नै हाम्रो म्यामले पनि भन्नुभयो, यस्तो ब्युटी कन्टेस्टमा जाँदाखेरि चाहिँ खालि सुन्दरतालाई मात्रै हेरिन्छ कि भन्ने एउटा जुन आम मान्छेहरूमा जुन एउटा चाहिँ बुझाइ छ, त्यो बुझाइलाई चिर्दै यो मिस युनिभर्स नेपालले चाहिँ सुन्दरता मात्रै होइन, त्यो पनि एउटा फ्याक्टर हो, तर त्यो बाहेक अरू धेरै कुराहरू जोसँग ट्यालेन्ट छ, जसले त्यो आफ्नो ट्यालेन्टलाई बाहिर ल्याएर आफ्नो सबैको सामुन्नेमा प्रस्तुत गर्न सक्छ, त्यस्तो मान्छेले पनि अवसर पाउँछ। त्यो कुरालाई पनि मोस्ट एकदम प्रायोरिटीमा राखेर चाहिँ यो कम्पिटिसनमा चाहिँ नि प्रतिस्पर्धा गराइन्छ भन्ने एउटा उदाहरण गत वर्षको एउटा इन्क्लुसिभ एकजना सहभागी इन्क्लुसिभ रूपमा चाहिँ सहभागी भइरहँदा त्यो चाहिँ एउटा महसुसीकरण भएको छ, त्यसको एउटा सञ्चार पनि भएको छ। म पुनः फेरि धन्यवाद यो मानेमा पनि दिन चाहन्छु कि यो वर्ष मात्रै यही मिस युनिभर्स नेपालमा सहभागी भएर अहिलेसम्मको जो ट्रेन्ड थियो, जुन ट्रेन्डमा खालि सुन्ने र बोल्नेहरूले मात्रै यस्तो कम्पिटिसनमा भाग लिन सक्छन् भन्ने जुन ट्रेन्ड थियो, त्यो ट्रेन्डलाई चाहिँ नि तोड्ने गरी चाहिँ सुजलको जुन सहभागिताको सुनिश्चितता चाहिँ उहाँहरूले गराइदिनु भयो, त्यो सहभागिताले सुजललाई यो वर्ष अनलाइन खबरले चाहिँ 50 प्रभावशाली महिलाको लिस्टमा पनि त्यही कारणले चाहिँ राखेको चाहिँ हामीले पायौँ। त्यो एउटा अवार्ड चाहिँ सुजलले प्राप्त गर्यो। त्यो सुजलले मात्रै प्राप्त गरेको हो भन्ने मलाई लाग्दैन, त्यो अवार्ड हाम्रो यो अर्गनाइजर टिमले पनि प्राप्त गरेको हो। यदि उहाँहरूले त्यो सहभागिता नगराइदिएको भए सायद त्यो सुजलले पाउने थिएन। त्यस कारणले गर्दा त्यो अवार्डको एउटा हकदार, एउटा हिस्सेदार चाहिँ हामी यो आयोजक टिम, इन्टायर टिमलाई पनि दिन चाहन्छौँ। त्यस कारणले गर्दा मेरो अनुरोध छ, विनम्र अनुरोध, यहाँहरू मिडियाको साथीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, यस्तो प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि जसरी अर्गनाइज टिमले चाहिँ नि एउटा साथ, सपोर्ट र सहयोग गरिरहेको छ, यहाँहरूले पनि यसरी नै सपोर्ट गरिराख्नु भएको छ। यसलाई निरन्तरता दिइदिनु होला र यसरी नै अरू सहभागीहरूलाई पनि आउने एउटा प्रेरणाको स्रोत चाहिँ बनाइराख्नु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। हामी त एकदमै खुसी छौँ, कम्तीमा सुजल मात्रै त्यो होइन, एउटा 7 लाख 8 लाखभन्दा बढी जनसङ्ख्या अपाङ्गता भएको व्यक्तिको नेपालमा छ, त्यो औपचारिक जनसङ्ख्या अझ त्योभन्दा धेरै ठुलो छ भन्ने छ। त्यो जनसङ्ख्याको पनि एउटा चाहिँ सहभागितालाई चाहिँ जसरी सुनिश्चित गराएको छ, मलाई लाग्छ यो वर्ष पनि त्यो खालका सहभागीहरू आउने वातावरण बनोस् र हामी पनि त्यो कोसिस गर्नेछौँ र त्यो सहभागितालाई सुनिश्चितता गर्ने एउटा वातावरण बनेर सहभागिता सुनिश्चित होस् भन्ने म विनम्र अनुरोध गर्दै यो कार्यक्रमको एकदम भव्य रूपमा सफलताको शुभकामना दिँदै एउटा राम्रो फेरि अर्को चाहिँ नि हामीले मिस युनिभर्स 25 चाहिँ एउटा पाऊँ भन्ने चाहिँ आशा व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
मिस युनिभर्स नेपाल 2025 यति बेला अनाउन्समेन्ट भइरहेको छ। मिस युनिभर्स नेपालले युथ र फोकस गरी वुमेन इम्पावरलाई रिप्रेजेन्ट गरेको पाइन्छ। जति पनि देशभरि छरिएका वुमेनहरूलाई उहाँहरूको ट्यालेन्ट सो अफ गर्ने एउटा प्लेटफर्म मिस युनिभर्स बन्न सक्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गलको साथमा निशान थापा, काठमाडौँ।